खुट्टा चाहिँ यस्तै हलाइदिनु होला, यस्तरी खै यस्तरी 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 हलाइदिनु। दर्शकवृन्द, सुदूरपश्चिमदेखि राउटे समुदायका 25 जना यहाँ आउँदैछ भने यो हो मोरङ जिल्लाको मिक्लाजुङ 3 नम्बर यो उल्टो घरमा पर्दछ भने धान पनि नाच्छौँ भन्दैछ राउटेले त है। पूर्वमा पहिलोचोटि आएको कस्तो हुँदो रहेछ यहाँ। यति जेठको 2 गते यानि कि अब 1-2 दिनमा यहाँनिर आउँछ, एक दिन पछाडि आउँछ। यहाँ हेर्नुहोस् है, राउटेहरू आइसकेको छन्, उहाँहरू गाडीमा चढिसकेका छन्। यहाँ चाहिँ उहाँको कला संस्कृतिहरू पुरा यहाँनिर चाहिँ झल्काउने तरिकाले 21औँ शताब्दीमा पनि तपाईँको 18 शताब्दी जस्तो उहाँहरूको चाहिँ के छ त आखिर जङ्गल जङ्गल खाना खाने, आफ्नै मर्जी, आफै बाँदरहरू मारी खाने, यस्ता चिजहरूको यहाँनिर हुनेछ। यो सबै भवनहरू यसरी बनेको छ। यो भवनै ठानौँ किनकि उहाँहरू यसरी बस्नुहुन्छ। यहाँ हेर्नुहोस् त पर 25 जना सम्झना भाइरल हाम्रो सम्झना जस्ता थुप्रो आएको छ, आउँदैछ भने। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म उल्टो घरमा आएको छु। त्यो घर पनि म देखाउँछु, उल्टो हो कि सुतेको हो कि उठेको हो। म पहिलोचोटि यहाँ आएको छु, त्यो कारणले तपाईँहरू पनि यानि कि राउटे बस्ती जहाँ राउटे पश्चिमबाट सुदूरपश्चिमबाट राउटेहरू आउँदैछ यहाँनिर उल्टो घरमा जेठको 2 गतेदेखि यहाँ 8-10 दिन बस्नेछ। 10 दिनभित्रमा तपाईँहरू पनि हेर्नु चाहनुहुन्छ, उहाँसँग बोल्नु चाहनुहुन्छ, उहाँसँग केही कुराहरू सेयर गर्नु चाहनुहुन्छ भने तपाईँ पक्कै पनि यो ठाउँमा उल्टो घर यहाँ माथि हेर्नुहोस्, यहाँ उल्टो घरको यहाँ तल्लोपट्टि उहाँहरूलाई यस्तो बस्ती बनाइँदैछ। उहाँले बाँदर कसरी मारेर खान्छ, जङ्गलमा कसरी खाना खान्छ, 21औँ शताब्दीमा उहाँको अझै पनि कसरी कृषि गर्ने, कसरी खेती गर्ने, गाडी चलाउने कि पैसा कमाउने कि उनीहरूलाई दुनियाँ थाहा छैन। उहाँलाई बास के थाहा छ। अब यस्तोमा बसिसकेपछि हामीले बिल्डिङहरू त यस्तै बनाइदिनु पर्यो होइन र। त्यस कारणले यहाँ हेर्नुहोस्, यो सर यहाँ सबैले एकैचोटि नमस्कार छ है। यो चाहिँ के राउटे समुदायको आउँछ भनेर घर बनाउनु भएको हो?
यो राउटेको लागि होइन, यो लिम्बू कल्चरको घर हुन्छ यहाँ। यो चाहिँ लिम्बू कल्चरको होइन, लिम्बू कल्चरको घर हुन्छ। राउटेहरूको चाहिँ उता हो।
ए राउटेहरूको चाहिँ यता हो। ए यहाँ चाहिँ लिम्बू कल्चर धान पनि बनाएको रहेछ र राउटे समुदायले त। अब तपाईँ नभुल्नु होला, भोलि जेठको 2 गतेदेखि यहाँनिर चाहिँ राउटे समुदाय 5-10 दिन यहाँ बस्नेछ, सबैसँग हातेमालो गर्नेछ। किन भन्दाखेरि अहिले पूर्वमा पहिलोचोटि आउँदैछ राउटेहरू। किन भन्दाखेरि यहाँ अब पुरै अब यो त मिलाजुङ यहाँ पछतिर दमकदेखि माथि कति पनि लाग्दैन, 15 देखि 20 मिनट बाइकमा लाग्दो रहेछ। भनेपछि यो दमकवासी, बिर्तामोड, इटरीको, धरानको सबै यहाँ अब उल्टो घरमा जेठको 2 गतेदेखि यहाँ भिडामभिड हुनेछ। धान पनि नाच्छौँ भन्दैछ राउटेले त है। पूर्वमा पहिलोचोटि आएको कस्तो हुँदो रहेछ तपाईँलाई थाहा छ। सम्झना यति भाइरल भएको थियो होइन, सम्झना राउटे ऊ पनि आउँदैछ। त्यस कारणले उहाँहरूको बस्ती चाहिँ यस्तो रहेछ के। अब यहाँ छाना लाउनु पर्ने छ, अब बिजोग छ, तर पानी पऱ्यो भने यस्तोमा कसरी बस्छ होला भनेर म सोच्दैछु। आउनुहोस् तपाईँहरू, यहाँ कतिजना आँट्छ है। त्यसपछि अब यहाँनिर एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा, पाँचवटा, छवटा, सातवटा, यता 8 माथि कति छ यहाँ। एकदम तपाईँहरूले सबैलाई मनमा मस्तिष्कमा चाहिँ झल्किने गरी होइन राउटेहरूले त्यसको उहाँको संस्कृति के छ होइन, त्यो समुदाय कस्तो हो भनेर तपाईँले त भिडियोमा त हेर्नुभएको होइन, प्रत्यक्ष रूपमा तपाईँले जेठको 2 गते यो मिक्लाजुङ 3 नम्बर होइन, 3 नम्बर हो, 3 नम्बर यहाँनिर उल्टो घरमा तपाईँहरू जेठको 2 गतेदेखि सरासर आउनुपर्ने हुन्छ। अब म थोरै यहाँनिर हाम्रो मान्छेहरूसँग कुराकानी गर्छु, म यहीँ बसेर कुराकानी गर्छु। यहाँ राउटे यहाँ बस्नुहुन्छ भने नमस्कार सर। नमस्कार लु यहाँ हाम्रो पछाडिको ब्याकग्राउन्ड यता हेरौँ, लु यही ब्याकग्राउन्डमा हेरौँ हाम्रो है।
नमस्कार नमस्कार।
अब यहाँ के राउटे बस्नुहुन्छ भन्ने सुन्यो, के हो कुरो?
हो, यहाँ राउटे चाहिँ विशेष गरेर सम्झना शाही गाजलीको लागि हो, अनि मुखियाको लागि त्यहाँ छ।
मुखियाको लागि।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ आफ्नो जङ्गलमा चाहिँ बनाएको त्यो काठको, रुखको जराहरूको हस्तकलाहरू त्यहाँनिर प्रदर्शन हुन्छ होइन। यहाँ गएर विशेष उहाँहरूलाई चाहिँ वरिपरि कम्पाउन्डले घेरेर करिबन 15 जनासम्मको सेक्युरिटीले उहाँहरूलाई चाहिँ हाई सेक्युरिटी हामीले दिएका छौँ भन्ने कुरा चाहिँ आयोजकबाट भन्नुभएको छ।
र त्यो तरिकाले चाहिँ यहाँ हुन्छ। उहाँहरू गाडी चढिसक्नुभयो, पश्चिम सुदूरपश्चिम 1000 किलोमिटर टाढाबाट चाहिँ आउँदै हुनुहुन्छ 2 गते, तर उहाँहरू गाडी चढिसक्नुभयो आजै।
तर यो चाहिँ पहिलो इतिहासमा है, पूर्व होइन, यो झापा जिल्लामाथि मोरङ होइन, मिग्लाजुङ यो उल्टो घरमा भएपछि निकै भाइरल छ, यहीँ छ घर। अब त्यो पनि हामी हेर्छौँ। पहिलोचोटि म नि आएको हो होइन। जेठको 2 गतेदेखि यहाँ कति दिन बस्नुहुन्छ ट्याक्कै?
यहाँ चाहिँ जेठको 2 गतेदेखि 7 दिन बस्ने यहाँका आयोजकले बताउनु भएको छ। तर यो अहिले बर्खायामको जुन चैत असारमा पर्नुपर्ने पानीहरू चैतमै परेको हुनाले सबैजनालाई म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु, सबैजना चैत 5 गते 6 गते जान्छु नभनिदिनु होला, किनभने 1000 किलोमिटर टाढाबाट आउँदै हुनुहुन्छ। उहाँहरूलाई त्यस्तै अवस्था पऱ्यो भने परिवारै आउने हो, 3 गते पनि जान सक्छ, 4 गते पनि जान सक्छ। त्यही भएर जति सक्दो 2 गते ग्रान्ड यहाँ चाहिँ विभिन्न अस्तित्व जात जातिको धर्मअनुसार बाजागाजा बनाएर चाहिँ उहाँहरूलाई यहाँ स्वागत सत्कार गरिँदैछ। त्यो भएर सकभर तपाईँहरू 2 गते आइदिनु भयो भने 2 र 3 गतेभित्रमा आइदिनु भने चाहिँ उहाँहरूको प्रदर्शनी चाहिँ एकदम सुरुदेखि राम्रो हेर्न पाउनुहुनेछ म भन्न चाहन्छु।
विशेष गरी तपाईँहरू धरानदेखि आउँदै हुनुहुन्छ भने, इटहरीदेखि आउँदै हुनुहुन्छ, मोरङदेखि आउँदै हुनुहुन्छ भने दमक हो, दमक भिउटादेखि माथि उकालो लाग्नुपर्ने हुन्छ। र बिर्तामोडदेखि इलामदेखि आउँदै हुनुहुन्छ भने तपाईँलाई थाहा छ यो उल्टो घर कहाँ हो भनेपछि सबैलाई थाहा छ, निकै यो भाइरल पनि भइसकेको कुरा हो। अब हामी उल्टो घरतिर एकछिन जाउँ है त सर है। हेर्नुहोस् यहाँ छानाहरू तयार पारिँदैछ। अनि यहाँ राउटे बस्ती राउटे समुदाय आउँछ भनेर यहाँनिर सिमेन्टको सिँढी पनि लगाइदिनु भयो क्या हो?
हो, यो सिँढी पनि व्यवस्थापन गर्नुभएको छ यहाँ,
अनि सिँढी त उनीहरू चढ्नु जान्दैनन्, रुख चढ्ने बानी हो उहाँहरूको त यस्तरी।
त्यही पनि अब यहाँ सहज होस् भनेर। अब हुन त खाना पनि उहाँहरू तेल नहालेको खानेकुराहरू होइन, आफैले पकाएर खाने हो, तर यहाँ चाहिँ अब उनीहरूको लागि भनेर
चखाइदिउँ भनेर पूर्वमा एकचोटि चखाइदिने, खान्छन् र
पूर्वमा एकचोटि चखाइदिनु, अब बाध्य पनि पर्यो होइन।
बाँदरलाई पिर हान्दै बस्छन् होइन।
हो, यो कुरा बाँदरको कुरा निकाल्नुभयो हाम्रो मिडियाकर्मी देवेन्द्र सरले। यो हामीले सञ्जालमा राखिसकेपछि बाँदर मार्नु हाम्रोतिर चाहिँ धेरै आउनु पर्ने भयो, बाँदरले हैरान गरो हाम्रोतिर ल्याइदिनु पर्यो भनेर धेरै भन्नुभयो, फोनहरू समुदायले धेरै ल्याइदिनु भन्नुभयो।
रौटे समुदायले
तर उहाँहरू विशेष चाहिँ बाँदर मार्न होइन, उहाँहरूको आफ्नो हस्तकला, उहाँहरूसँग संस्कृति आदान प्रदान, उहाँहरू एक ठाउँदेखि अर्को ठाउँ सर्नको कारण उहाँहरूले चाहिँ बनाएको सामग्रीहरू र विशेष गरी चाहिँ उहाँहरूलाई चैत के अरे मङ्सिर कार्तिक मङ्सिरतिर चाहिँ अलिकति भोकमारी लाग्ने सरकारले त दिइरहेको छ, त्यतिखेर चाहिँ भोकमारीको समयमा पनि भोकमारी नहोस् है, यसरी उहाँहरूले आफैले बनाएको हातले बनाएको प्रदर्शनीहरू कसैले किनिदियो भने चाहिँ अझै उहाँहरूलाई सहज हुने थियो, भोकमारी नलाग्ने थियो भन्ने एउटा चाहिँ उद्देश्यले पनि यहाँबाट आयोजकले
होइन। यो पूर्वमा धेरै बाँदर पो सरकारले नीति नियम ल्यायो भने रौटे बस्ती धेरै होइन, 6 महिना बस्यो भने एउटा बाँदरको ऊ पनि हुँदैन।
होइन उहाँहरूको मनस्थिति चाहिँ बाँदरले धेरै दुःख दियो, बाँदर मार्न राख्नै पर्छ भन्ने हो होइन।
हजुर।
तर अब उहाँहरू घर बनाइदिन्छु, पैसा यति दिन्छु भन्दाखेरि त उहाँहरू नबस्ने, आफ्नै शासन प्रणाली भएको होइन, रीतिरिवाज आफ्नै भएको।
ए अब यो त उहाँ रौटेहरूले यति राम्रो, अब यो उल्टो घर दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ उल्टो घर छ। अनि उल्टो घरमा साँच्चैको रेली गाडी पो रहेछ। म त उल्टो गाडी होला भनेको त यो त गाडी नै पो रहेछ त।
गाडी त्यही पनि उल्टै छ त्यहाँ हेर्नु,
अन्त गाडी चाहिँ माथि कसरी लगो त हौ? अनि
त्यही त गाडी पनि उल्टो छ, त्यहाँभित्र हेर्दाखेरि भित्रको किचन बेडहरू सबै उल्टो छ, त्यहाँ धारा सारा सबै उल्टो छ, सबै उल्टो छ।
सबै उल्टो छ है। निकै यो भाइरल भएको थियो। म पहिलोचोटि उल्टो घरमा आएको छु। तपाईँहरूलाई उल्टो घरमा हामीले ल्याइसकेका छौँ। जेठको 2 गते याद गर्नु होला है। अबको एक दिन पछाडि तपाईँले याद गरिराख्नु होला। यहाँनिर राउटे 25 जना आउँछ, भाइरल सम्झना अनि के पो
गाजली र मुखिया।
मुखियाहरू आउँछ। यहाँ हेर्नुहोस् यी तपाईँको यो उल्टो घर स्वाट्टै हेर्दाखेरि मजा चाहिँ मजा आउने हो। के हो यो त नेपालको पहिलो इतिहास माथि पस्न त म त पसेको पनि छुइनँ कि। एकचोटि त्यहाँ साउन्ड आउँछ है, त्यहाँ ऊ नगर्नु ल, चुइक आउनु न, माथि नै आउनु न। यहाँ पस्नु दिन्छन् उल्टो घरमा? पहिलोचोटि उल्टो घर आएको ला। ओहो उल्टो घर, उल्टो घर ए साथीहरू, उल्टो घर लो। अरे ल राम्रो देखाउनु होला लो। स्वाट्टै यहाँनिर आउनुहोस् तपाईँहरू। तपाईँको यी ग्यास उल्टो छ, यता माथि यस्तो माथि गएर पकाएर खानुपर्ने अरे क्या, यता उल्टो पारेर सबै उल्टो। यहाँ फ्रिज उल्टो रहेछ, त्यो यहाँ खोलिँदैछ उल्टो फ्रिज। अब सबै लाइन यो उल्टो रहेछ, बत्ती उल्टो रहेछ, पानी खाने यो चाहिँ कसरी खानु? यसरी खानु?
बाजे खानु। यो उल्टो, यो किचन, ए अरे यो त किचन पो रहेछ, यो किचन चाहिँ उल्टो रहेछ। ए टोइलेट पो गर्दैछ क्या हो? ए टोइलेट गर्दैछ यहाँ त,
टोयलेट गर्नु लागेको,
टोइलेट पो गर्दैछ हौ। अनि कसरी गर्ने टोइलेट?
अहिले यसो गर्दैछु।
माथि ठाडो बाँधेछौ त नि।
हो, ठाडो यहाँनिर साह्रै टोयलेट आएर यसो गरेको खोइ त नि, कसरी गर्नु,
म त के पो गर्दैछ भने को यता माथि माथि लाँदो रहेछ। उल्टो टोइलेट भएपछि पो त्यस्तो गरेको छ। मैले छक्कै परेँ यार।
गाह्रो पऱ्यो अब।
हो तेरेको उल्टो उल्टो सबै उल्टो रहेछ हौ। लु हेर्नु यहाँ ए बेडरुम, ओइ झरिन्छ क्या तल? झरिँदैन बेडरुम। यहाँ त कसरी सुत्नु त अब? राउटेहरूलाई ल्याएर यहीँ सुताउँ होला अब। हेरोस् न छक्कै परोस् न। यो हेरेर हेराउँदा त उनीहरू पनि छक्कै पर्छ होला है। हो कि भन्नु त? छक्कै पर्छ नि, यो के गरेको होला यिनीहरूले भन्छ होला है। गाडी उल्टो छ, सबै उल्टो छ, अनि सिसी क्यामेरा पनि उल्टो रहेछ फेरि। हो खिच्चा र उल्टोले यो त सुल्टै होला, सुल्टै होला,
फ्रिज पनि उल्टो, यो डाइनिङ टेबल, यो खाना खाने टेबलहरू पनि उल्टो
सबै उल्टो रहेछ है। तपाईँले जेठको 2 गते यानि कि अब आउनै लाग्यो एक दिन पछाडि उहाँहरू बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब भोलि आइपुग्नुहुन्छ। तपाईँ भोलिदेखि सरासर तपाईँ जेठ 2, 3, 4, 5 गते फर्किन सक्छ, किनभने अहिले उहाँले अघि भनिसक्नुभयो कि कसो।
हो। लगभग अब बर्खायामको समय छ, उहाँहरूलाई धेरै समय बस्न असहज हुनसक्छ। त्यही भएर 7 गते 7 दिनको उहाँहरूको प्रदर्शनी त भनेकै हो, तर असहज हुनको कारण यो प्रदर्शनीमा अलिक छिटै पनि उहाँहरू फर्किनुपर्ने भएको हुन्छ। त्यही भएर 7 गते चाहिँ कसैजनाले कहीँबाट हेर्दै हुनुहुन्छ भने 7 गते चाहिँ म जान्छु अन्तिम दिन भनेर चाहिँ त्यो नभनिदिनु होला। म यो चाहिँ जानकारी गराउन चाहन्छु।
अनि यता सुन्नु है, म एउटा लास्ट क्वेसन गर्छु। अनि सबै हेर्नु त आउँछ, अनि भात चाहिँ कहाँ खाने, होटल कहाँ छ त?
यो होटेल धेरैवटा होटेलहरू त्यहाँ व्यवस्थापन भइरहेको छ र बाहिरबाट पनि केही इन्स्टलहरू आउने कुरा छ र कोही यो मिडिया मार्फतै कसैले इन्स्टल राखेर म मोमो, चाउमिन, थुक्पा अथवा केही व्यवस्थापन गर्छु भनेर भन्नुभयो भने उहाँहरूले पनि त्यो सुविधा पनि रहेको मैले आयोजकबाट बुझेको छु।
ए त्यही त, यहाँनिर त अब जङ्गल मात्रै छ, भात कहाँ किनी खाने है। आमामामामामा यो हेर्नु त यहाँ कस्तो रमाइलो छ यहाँ, के टक्क हेर्दाखेरि उ त्यो के हो रहेछ हौ मान्छेहरू, उ त्यो यो खोला
यो त बक्रा खोला छ, त्यस पछाडि रतुवा खोला, यहाँबाट अझ यहाँ माथिबाट सबै देखिन्छ।
उ यहाँ माथिबाट।
यो भ्यू टावर पनि हो होइन,
ए यो हाम्रो केपी ओली भ्यू टावर त होइन, यो
को भ्यू टावर उहाँकै चाहिँ होइन, तर झन्डै झन्डै भ्यू भनेपछि भ्यू टावरै हो यो पनि।
भ्यू टावरै हो। यो चाहिँ के हो, गोही?
यो ड्रागन, ड्रागन, ड्रागन हो।
ए ड्रागन हो। ए सरी ल, त्यस्तै रहेछ त्यसो भने।
त्यस्तै त्यस्तै छ।
म त गोही हो भनेको ठुलो थियो र नि।
यहाँ पिङ पनि खेल्न हो,
ए यहाँ पिङ खेल्ने पनि रहेछ। अरे उल्टो घरमा त धेरै कुराहरू रहेछ नि त, यहाँ घुम्नु आउँदाखेरि एकदम राम्रो पनि रहेछ।
धेरै छ हो।
अनि यहाँ चाहिँ यही भित्र होटलहरू खोल्दा चाहिँ नहुने?
होइन, यहाँ कम्पाउन्डभित्रै चाहिँ छैन, तर बाहिरतिर धेरै छ।
बाहिरतिर के यस संस्थाको हो कि?
यो संस्थाको भन्दा पनि अब यहाँ बस्ती नै छ एउटा, यो खालको यो बस्ती नै
त्यही खालको बस्ती रहेछ यहाँ है। हो रहेछ। लु हेर्नुहोस् तपाईँले, यो यति राम्रो रहेछ है। यहाँ बच्चाहरू खेल्ने पनि रहेछ त, बच्चाहरू खेल्ने एउटा बस्ती रहेछ नि, यो गाउँै रहेछ यतापट्टि होइन?
हो, बच्चाहरू खेल्ने हो। पारी हेर्दा अब नजिकै एउटा हिमालको चुचुरोको फेदमा होइन, छुट्टै रमाइलो हेर्नुहोस् त।
हो रहेछ, हो रहेछ। ल तपाईँहरू अझै पनि नभुल्नु होला, जेठ 2 गतेदेखि 4-5 दिन 6-7 दिनको लागि बस्नको लागि पूर्व सुदूरपश्चिमदेखि चाहिँ राउटे समुदायको आउँछ र पूर्वमा चाहिँ पहिलोचोटि यहाँ आएको हो। त्यसकाले पनि एकदम चाख लाग्दो उहाँहरूको संस्कृतिहरू झल्किनेछ। हुन त तपाईँलाई बाँदर मारेर खाएको अनि वनमा काचाक कुचुक गर्दै बसेको मात्रै सुन्नुभएको होला र अरू उहाँको कलाहरू होला। यहाँ आएपछि उहाँहरू पनि छक्कै पर्छ होला। तपाईँहरू टिकटक बनाउनुहुन्छ अथवा तपाईँसित राउटेसँग अलिकति बोलचाल गर्ने रहर छ, कस्तो रहेछ नजिकदेखि हेरौँ न एकचोटि होइन। हामीले त भिडियोमा कहिले कहिले त्यो भिडियोमा आउँछ नि त राउटेहरू, त्यस्तो हो कि कस्तो हो भनेर चाहिँ तपाईँ ठ्याक्कै यही होइन उल्टो घर सम्झेर आउनु, यही उल्टो घर राउटे समुदाय आउने यही उल्टो घरमा हो। जेठ 2 गते यानि कि भोलि यहाँनिर तपाईँहरू आउनुभयो भने लगातार तपाईँसँग हातेमालो गर्नेछ। हुन त उहाँको भाषाहरू उल्टो छ, नेपाली त बुझ्छ बुझ्नु चाहिँ। यहाँ उल्टो घरमा आएपछि उनीहरू पनि दिमाग उल्टो भएर चाहिँ नफर्कोस्, तर सुल्टै हुन्छ ल।
ल है, अरू के भन्छ?
इतिहासमा म भन्छु, सबैभन्दा पहिला इतिहासमा सुदूरपश्चिमबाट 1000 किलोमिटर पार गरेर जबकि सुदूरपूर्वको मिग्लाजुङ 3मा, मोरङ मिग्लाजुङ 3मा आउँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरेर विद्यार्थी, शिक्षकवर्ग, अनुसन्धानकर्ता लगायत सबैजनालाई यहाँ आएर अनुसन्धान गर्नको लागि, हेर्नको लागि एउटा सबैभन्दा इतिहासको कालखण्डमा पहिलो अवसर पनि हो, जुन आज इतिहासकै कालखण्डको पानामा पनि लेखिँदैछ। मोबाइलमा देखिएको कुराहरू सबै तपाईँहरूले हेर्नु भएको होला, तर पूर्वमै आएर 1000 किलोमिटर उहाँहरू आउँदै हुनुहुन्छ भने कृपया झापा, मोरङ, सुनसरीले त अझ नजिक हुन्छ। धेरैजनाले फोन गर्नुभएको छ। आज सञ्चारकर्मी विक्रम सर, हाम्रो देवेन्द्र सरहरू आउनु भएको छ, लगायत धेरै आउनु भएको छ। सबैजनाले आइदिनु भएकोमा पनि धन्यवाद। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ भने कृपया सबैजना आइदिनुहोस्, सेयर पनि गरिदिनु होला।
सेयर गरिदिनु,
सेयर गर्नेलाई पनि मैले भनेको छु, सेयर गर्नेलाई पनि पहिलो कमेन्ट 5जना र 5जनाले सेयर गर्नेलाई चाहिँ 5जनाले चाहिँ हाम्रो टिकट छ, त्यो स्क्रिनसट लिएर आउनु होला अथवा यो मिडियाको नम्बरमा पठाइदिनु होला, त्यहाँ चाहिँ तपाईँहरूलाई उपलब्ध हुनेछ। र देवेन्द्र सरलाई म भन्न चाहन्छु, यहाँ आउनुभयो तपाईँलाई धन्यवाद। तर सबैजनाले दर्शकले मन पराएको तपाईँको त्यो खुट्टा हलाएर गर्ने एउटा डान्स हो, एकचोटि प्लिज म हात जोडे गरिदिनु होला यहाँ आज उल्टो घरमा आएर पनि।
खुट्टा चाहिँ यस्तै हलाइदिनु होला, यसरी खै यस्तै यस्तरी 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 हलाइदिनु।
हो।